सबै आदरणीय महानुभावहरूमा शुभ बिहानीको हार्दिक सेवा अभिवादन नमस्कार, गुड मर्निङ छ। हामीहरू जहाँ छौँ जसरी छौँ सबैजना सन्चो रहौँ, खुसी रहौँ। यो दुई दिनको जिन्दगीमा हामी जहाँ रहे तापनि खुसी र शान्तले बाँच्ने बचाउने कोसिस गरौँ। हामी किनभने जन्मेपछि एक दिन मर्नै पर्छ, तथापि कसरी हुन्छ हामी बाँचुन्जेल चाहिँ खुसीले बाँच्ने बचाउने कोसिस गर्नुपर्छ। र हाम्रो समाज, हाम्रो देश, हाम्रो परिवेश जुन कुण्ठित परिस्थितिमा गुज्रिएको छ, त्यो कुण्ठित परिस्थितिबाट चाहिँ हामी माथि रहेर साधारण तरिकाले जिउने कोसिस गर्नुपर्दछ। हामीले धेरै महत्त्वाकाङ्क्षीहरू बोकेर बाँचेको छौँ क्या समाजमा। अनावश्यक महत्त्वाकाङ्क्षीहरू बोक्छौँ होइन, इरादाहरू, इच्छाहरू होइन। हामीले साधारण कसरी दुई छाक खाने, एक तेन्द्रो लाउने, यतिमा हामी खुसी हुनुपर्छ है साथीहरू भन्न चाहेँ। र हामी धनी गरिब जो छौँ, अन्त कति अब आफ्नो मेहनतले धनी भएको छ, कति आफ्नो भाग्यले भएको होला, तर हामी सबैले मेहनत चाहिँ गर्नुपर्छ। लोभ लालच गर्नु हुँदैन। सकेसम्म हामीले अलिकति कमजोरी समाजलाई सहयोग पनि गर्नुपर्छ र कमजोरीहरूले पनि हामी कोसिस गर्नुपर्छ के अरूले काम गर्नु सकेछ भने आफूले पनि गर्नुपर्छ। कुण्ठित हुनु हुँदैन, दुखी हुनु हुँदैन। कसरी हुन्छ यो बाँचुन्जेल हामी खुसीले बाँच्नुपर्छ। हामी बेखुसी भएपछि हामी रोगी हुन्छौँ कि विभिन्न रोगको शिकार भइन्छ। त्यसले गर्दा पनि हामी साधारण सोचमा पुरानो सोच बदलेर नयाँ सोच, नयाँ जीवन जिउनु कोसिस गर्नुपर्छ भन्न चाहे सम्पूर्णलाई। अनि खानेकुराहरू पनि साधारण खानेकुराहरू खाउँ, सकेभर भेजहरू खाउँ, शाकाहारी भन्दा राम्रो हुन्छ। जाँड रक्सी बिडी चुरोटहरू मासुहरू नखाए राम्रो हुन्छ स्वस्थ रहनुको लागि। अनि एक्सर्साइज बराबर गर्नुपर्छ। बारी हुने मान्छेले आफ्नो बारीमा काम गर्ने, बारीमा उब्जिएको खानेकुराहरू खाने, यसो गरियो भने हामी निरोगी बन्न सकिन्छ। र पानी हामी कम्तीमा 3-4 लिटर दिनको खाने कोसिस गरौँ र परिश्रम गर्ने, पसिना बगाउनेले 5 लिटर जति खाँदा हुन्छ। र साधारण मान्छेले 3 लिटर चाहिँ खानै पर्छ। र बिहान चाहिँ कुनै पनि अङ्कुरेको खानेकुराहरू पहिला चाहिँ खाने है, तातो पानी 2-3 ग्लास खाने अनि अङ्कुरेको चिजहरू खाने, गेडागुडीहरू, टुसा पलाएकोहरू बिहान चाहिँ त्यहाँबाट सुरु गर्ने। अनि हाम्रो पाचन प्रणाली, हाम्रो पेट राम्रो हुन्छ अनि डाइजेस्ट राम्रो भएर हाम्रो स्वास्थ्य हेल्दी हुन्छ। यति भन्दै आजको दिन हामी सबैको सुखमय बितोस्। Thank you so much. Bye bye. Have a nice day.